सबैजनालाई जय मसीह। आउनुहोस् हामी परमेश्वरको वचन सुरु गरौँ। आज चाहिँ हामी अस्तिकै खण्डलाई अलिकति, अस्ति हामीले यो रोमी 5:8, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भन्ने ठाउँमा आएर पहिलो खण्ड टुङ्ग्याएका छौँ है त। अब चाहिँ यहाँहरूलाई मैले बाँड्दै गरेको सन्देश चाहिँ मानव जातिको उद्धारको लागि परमेश्वरको योजना। सबैभन्दा पहिला तपाईँ हामी निको भयौँ, पैसा पनि कमायौँ, पढ्यौँ पनि, घर पनि बनायौँ, सबै कुरा हाम्रो लागि भयो। तर वचनले भन्दछ संसारका सबै कुरा प्राप्त गर्यो तर आत्मा गुमायो भने के लाभ? लाभ छैन। त्यसैले उद्धारको विषयमा बुझ्नु पर्यो, मुक्तिको बारेमा बुझ्नु पर्यो। निको हुने मात्र होइन, पैसा कमाउने मात्र होइन, सफल हुने मात्र होइन, यी त एडिसनल कुरा हो, पछिका कुरा हुन्। त्यो भए पनि ठिकै, नभए पनि ठिकै। त मुक्ति र उद्धारको विषयमा चाहिँ हामीले बुझ्नै पर्छ, त्यो हामीले थाहा पाउनै पर्छ। यसलाई हामी बाइबलले हामीलाई कसरी मुक्तिको विषयमा बताउँदछ, हामी पुरानो करार र नयाँ करार हुँदै अगाडि बढ्नेछौँ। उत्पत्ति 3:7 हामीले अस्तिको हप्ता हेरेको थियौँ। पहिला मानिसले जब पाप गरे, पाप जो नखानु भनेको फल खाए, खाइसकेपछि मान्छेले के पायो थाहा? ओहो, आदम र हव्वाले म त नाङ्गै रहेछु भन्ने थाहा पाए। नाङ्गै रहेछु भन्ने थाहा पाइसकेपछि हामी परमेश्वरको वचनले हामीलाई के भन्दछ भने उत्पत्ति 3:6, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न पर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। जब फल खाए, फल खाइसकेपछि यहाँ के छ? 7 र 8 पनि म पढ्छु। अनि दुवैको आँखा खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। नाङ्गोपनले, यस्तो लेखेको छ यहाँ, नाङ्गोपनले परमेश्वरबाट अलग गरिएको जनाउँदछ। नाङ्गोपनले त्यो जब नाङ्गोपन थाहा पाए उनीहरू पापी छौँ भन्ने कुरा उनीहरूले थाहा गरे र अहिलेसम्म पनि हामी मानिस जाति पापी नै छौँ। पातको वस्त्रले मुक्तिको लागि गरिने संसारिक धर्म कर्मलाई जनाउँदछ। सुन्नुहोस् है, पातले चाहिँ म छोटकरीमा यति मात्रै भन्छु, मानिसले मुक्ति पाउनको निम्ति गर्ने धर्म कर्म, पूजा पाठ, रीतिविधि, विभिन्न किसिमको परम्परा र संस्कारहरूलाई देखाउँदछ। किनभने यो पात चाहिँ केही क्षणपछि सुकेर गइहाल्छ। परमेश्वरको वचनले भन्दछ तिमीहरूको धर्म कर्म चाहिँ धोत्रा लुगा जस्तै च्यातिसकेका, थाङ्ना भइसकेका छन्। अहिले संसारको रीतिविधि जो मुक्ति र उद्धार पाउनको लागि गरिएका छन्, गरिरहेका छन्, हामीले पनि गर्यौँ, ती सबै धोत्रा हुन्। अब यो पातले चाहिँ उनीहरूले लाज ढाक्ने प्रयास चाहिँ गरे, गर्न चाहिँ गरे, अहिले संसारमा गरिरहेका छन् विभिन्न धर्मावलम्बीहरूले, हामीले पनि त्यो गर्यौँ। तर बाइबलको वचन अनुसार चाहिँ यो चाहिँ मानिसको धर्मकर्म जो बेकार र व्यर्थ छ, जसले मुक्ति र उद्धार दिँदैन, त्यो केही क्षणमा च्यातिएर, सुकेर, ओइलिएर नाश भइहाल्छ है त। अब अर्कोमा जाउँ ल, उत्पत्ति 3:21 हेर्दै हुनुहुन्छ नि। उत्पत्ति 3:21, म लामो समय जाँदिनँ, 5-7 वटा मात्रै छ, म पढ्छु ल, यहाँहरूले पनि हेर्नुहोस् है। परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। परमेश्वरलाई थाहा थियो कि मानिस जातिले गरेको त्यो अघिको लाज ढाक्ने जो प्रयास गरेको थियो त्यो चाहिँ यो व्यर्थ छ भन्ने कुरा परमेश्वरलाई थाहा भयो। अनि हामी यो के पाउँछौँ त, एउटा यहाँ पहिलो बलिदान परमेश्वर स्वयंले थुमा अथवा पशु मारेर मानिसको लाज ढाकिदिनु भएको। हेर्नुहोस् है, मानव जातिको पापको खातिर येशूको बलिदान हुनेछ भन्ने भविष्यवाणी हो यो। अब हामी एकैछिन यहाँ हेर्नु ल, यहाँहरूलाई म अर्को यो तपाईँले उत्पत्ति 3:15 के भनेको छ भने, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र त्यसले त्यसको शिर डस्नेछ। भनेको कुनै दिन येशू प्रभु मानव जातिको निम्ति बलिदान हुनुहुनेछ भन्ने कुरा उत्पत्ति 3:15 नै सुरुमा नै अगमबाणी भविष्यवाणी गरिएको थियो। अब त्यसको सुरुवात उहाँले सुरुमा के गर्नुहुन्छ त, येशू आउनुभन्दा अगाडि नै जो मानिस पापी भयो, यहाँ तपाईँले एउटा देख्दै हुनुहुन्छ यहाँनिर है, यहाँनिर देख्दै हुनुहुन्छ यो एउटा थुमा अथवा भेडा। यो परमेश्वरले यहाँनिर के गर्नुभएको छ भने उत्पत्ति 3:21 मानिसहरूले पापको लुगा, निभाराको पापको लुगा लाए, तर त्यो त च्याती जाने हो, त्यसै लाज ढाक्दैन, एकछिनमा ओइलिहाल्छ, च्यातिहाल्छ। तर परमेश्वरले के गर्नुभयो, उहाँको योजना थियो कि अब कुनै दिन येशू ख्रीष्टको रूपमा म संसारमा आउनेछु, म मर्नेछु, मेरो रगत क्रुसमा बग्नेछ, अनि त्यो रगतले चाहिँ मानिसहरूको पापको रगतले मात्रै पाप क्षमा हुनेछ भन्ने कुरा उहाँले भन्नुभएको थियो उत्पत्ति 3:15। त्यो कुरा सुरु त्यस तत्कालै गर्नुभएको छ। यहाँ एउटा थुमा यहाँ हेर्नुहोस् है, यो थुमा मारेर यसको छाला काटेर आदम र हवालाई छालाको वस्त्र लगाइएको छ। उत्पत्तिबाट हामी उद्धारको विषयमा पढ्दैछौँ। परमेश्वरले गर्नुभएको हाम्रो लागि उद्धारको योजना सिङ्गो मानिस जाति, मानव जातिको लागि। अब त्यसपछि के हुन्छ त हामी हेर्छौँ। यो हामीले हेरिसक्यौँ है। ल अब हामी अलिकति फड्को मारेर थुमा यसको विषयमा अलिकति हामी प्रस्थान 12 अध्यायमा जानेछौँ। तपाईँहरूलाई म उत्पत्तिदेखि अलिक पर नयाँ करारसम्मै पुर्याउनेछु। यो प्रस्थानको पुस्तक तपाईँहरूलाई म अनुरोध गर्छु, घरमा गएर 8 अध्यायदेखि 12 अध्यायसम्म कम्तीमा पढ्नु हो भने त्यहाँनिर एउटा निस्तार चाडको सुरुवात गरिएको छ। निस्तार चाडको सुरुवात गरिएको छ। अब यो निस्तार चाडको अर्थ चाहिँ अङ्ग्रेजीमा यसलाई पास ओभर भनिन्छ है, पास ओभर, नेपालीमा निस्तार चाड। त्यसको अर्थ चाहिँ निस्तार भनेको छुटकाराको छुटकारा। आमेन। निस्तार भनेको के हजुर? छुटकारा। निस्तार भनेको छुटकारा। मृत्यु, रोग, बिमार, कष्ट, समस्या सबै कुराबाट, पापबाट, बन्धनबाट छुटकारा। अब यहाँ प्रस्थानको पुस्तक म 12 अध्यायको 5देखि 7 पढ्छु ल। अनि त्यसपछि ल म 12 अध्यायको यस्तो लेखेको छ यहाँ, जब तिनीहरूले पाँचदेखि पढौँ है। तिमीहरूको पाठो खोट रहित होस्, तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु, त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इस्राएलको समुदायका सबै मानिसहरूले यो बेलुकीपख मारुन्। इजरायली जातिहरू मिश्र देशमा गएको 430 वर्षको समयमा अन्तिम दिनमा यो गर्नु है भनेर जब यो परमेश्वरले यो वचन दिनुभयो भनेर हामीले सुरुमा हेरेको थियौँ। अब यो अघि हामीले हेऱ्यौँ, परमेश्वरले थुमा काट्नुभयो, मार्नुभयो, थुमाको रगत बग्यो, थुमाको छालाले आदम र हवाको लागि वस्त्र बनाइदिनु भयो र लाज ढाकिदिनु भयो। फेरि त्यही कुरालाई पटक पटक उहाँले दोहोऱ्याउनको निम्ति देखाउनु, येशूको क्रुसको मृत्युसम्म नै यो पुर्याउनको निम्ति, बुझाउनको निम्ति फेरि पनि इजरायली जातिहरूलाई मिश्र देशमा, कनानबाट मिश्र देशमा गएको 430 वर्ष पछिको दिन उहाँले फेरि के गर्नुहुन्छ, एउटा एक वर्षको थुमा अथवा बाख्रा अथवा पाठा, यो भेडाको पाठा लिनु अनि मार्नु तिमीहरूले भनेर यहाँ उहाँले भन्नुभएको छ। अब चौकस, अनि अब हेर्नुहोस् है, यहाँ के भन्नुहुन्छ त फेरि, एक वर्षको निष्खोट थुमा मारेर त्यसको रगत हरेक इजरायलीहरूको घरको ढोकाको चौकसमा पोत्ने आज्ञा। अब फेरि हामी 7 र 8 पनि पढौँ है, म पढिदिन्छु। 12को 7 र 8 म पढिदिन्छु ल। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खनाइन्छ र त्यसको ढोकाको चौकसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउन्। के भनेको छ 7 पदमा चाहिँ तिनीहरूले त्यही रात त्यसको मासु खानु। अनि माथि चाहिँ के भनेको छ, जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउन्। हामीले सम्झना के गर्नुपर्छ भने येशू प्रभु कलवरीमा केमा उहाँ मारिनुभयो, केमा टाँगिनुभयो? फलाममा हो, क्रुसमा हो, होइन? तर क्रुस के को थियो? काठको थियो। अब परमेश्वरले यहाँ के बताउनु खोज्दै हुनुहुन्छ भने कलवरीको क्रुसमा म स्वयं प्रभु येशूको रूपमा, मान्छेको रूपमा आउनेछु र कलवरीको क्रुसमा म टाँगिनेछु। त्यस बेला संसारका सारा मानिस जातिहरूलाई म उद्धार गर्नेछु। तर आज इजरायलीहरू तिमीलाई चाहिँ त्यसैको प्रतिनिधित्व गर्दै त्यसैलाई जनाउने गरी तिमीहरूले घरको त्यस्तो ढोका, लिन्टल भन्छ है, चौकस, त्यसमा मार्नु, त्यो मासु खानु अनि रगत चाहिँ के गर्नु, भाँडामा हालेर यसरी पोत्नु। अनि पोत्नु भनेर यहाँनिर के अरे एक वर्षको निष्ठुर थुमा मारेर त्यसको रगत हरेक इजरायलीहरूको घरको चाहिँ छुटेको छ है, ढोकाको चौकसमा पोत्ने आज्ञा। यो हेर्नु त 21देखि 23, फेरि ल म 21देखि 23 पढ्छु है त। तब मोशाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाएर तिनीहरूले भने, गएर आफ्नो आफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार, हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरू मध्ये कोही पनि बिहानसम्म घरको ढोकाबाट बाहिर ननिस्किनु। अब सुन्नुहोस् है, मुख्य कुरा आउँदैछ है, यो सुन्नु है, किन छेप्नु? अब एकछिन कुरा गफ नगर्नुहोस् है, एकैछिन है। अब एकदम ठ्याक्कै पोइन्ट आउँदैछ है, आँखा पनि उघार्नुहोस् है, यस्तो भावना गर्नुहोस्, कन्काउनुहोस् आँखा अलिकति, एकैछिन कुरा नगर्नु। अब 23 पढ्छु ल म। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न, हेर्नु अब यहाँ डरलाग्दो कुरा चाहिँ आउँदैछ। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी, अथवा त्यसलाई चाहिँ छोडेर भनेको छोडेर त्यसलाई चाहिँ नछोइकन विनाश पार्नलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। जब उहाँले के भन्नुभएको थियो नि, यो ढोकाको चौकसमा खम्बामा पोत्नु है, अब म त्यो रात चाहिँ तिमीहरूले ढोका बन्द गरेर भित्र पस्नु, बाहिर ननिस्किनु। अब त्यो रात म मृत्यु पठाउनेछु, मृत्यु आउनेछ। त्यति बेला जुन जुन घरको ढोकाको चौकसमा रगत देखिनेछ, थुमाको रगत, त्यसमा मृत्युले केही गर्ने छैन। तर जुन जुन घरको ढोकामा चौकसमा रगत हुँदैन, त्यो घरमा चाहिँ मृत्युले प्रहार गर्नेछ। यो कुरा हामी के थाहा पाउँछौँ भने कलवरीको क्रुसमा येशूले बगाउनु भएको रगतमा जसले विश्वास गर्दछ, येशू मेरो निम्ति मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो, स्वर्ग उचालिएर जानुभयो, तपाईँको रगतले मेरो धोएको छ, मेरो हृदयमा आउनुहोस्, म तपाईँलाई मेरो जीवन सुम्पिन्छु, साँचो हृदयले विश्वास गर्दछन्, उनीहरूको उद्धार हुन्छ। ठ्याक्कै योसँग जोडिएको छ। थुमाले येशूलाई र सुन्नुहोस् ल, यहाँ लेखेको छ थुमा, सुन्नुहोस् है यता, थुमा अथवा त्यो पशुले येशू ख्रीष्टलाई जनाउँछ। भरे हामी यो कुरालाई पुष्टि गर्ने वचन पनि हेर्नेछौँ। म चाहिँ के चाहन्छु भने सभा सेमिनारमा हामी जान्छौँ, म पनि जान्छु, सायद म जतिको सभा सेमिनारमा जाने तपाईँहरू हुनुहुन्न, हप्तामा कैयौँचोटि जान्छु, तपाईँहरूलाई थाहै हुँदैन, म गइरहेको हुन्छु होइन। हिजो पनि म 2 दिन एकछिन एकछिन भए पनि सभामा गएर आएँ। तर सेवामा गएँ, हाय हाय उ उ गरेर रोयो, ए गरेर आँसु बगायो, पछारियो, लड्यो, घर कसैले घचेर पनि लडाउँछ होइन, कसैले बालुमा जबरजस्ती ठेलेर लडाउँछ, कोही साँच्चै नै लड्छ, कोही अभिषेकै आउँछ। तर आइसकेपछि के जीवन परिवर्तन हुँदैन, खानेकुरा छोडिएको हुँदैन, बोलेको कुरा छोडिएको हुँदैन, सोचेको कुरा छोडिएको हुँदैन, हाम्रो जीवन उस्तै छ, मेरो पनि त त्यस्तै होला नि त होइन। त्यसले म आफै पनि के गर्नु पर्यो, म बदलिनुपर्छ, वचन त कहिले कहिले बुझ्नै पर्छ। किनभने येशूले भन्नुभएको छ, म जब जानेछु मैले भनेको कुरा पवित्र आत्माले सिकाउनु हुनेछ भने, भनेको कुरा भनेपछि वचन, त्यसैले वचन गहिरोसँग बुझ्न पर्यो है। यहाँलाई म अनुरोध गर्न चाहन्छु कि वचनको खण्डलाई हामी राम्रोसँग पढ्ने, अध्ययन गर्ने, बुझ्ने हामी बानी बसालेछौँ। त्यसैले हामी अलिकति डिटेलली हामी गइरहेको छौँ क्या। उफ्री पाफ्री हाम्रो छँदैछ, हाम्रो अन्य भाषा, हाम्रो अगमबाणी हाम्रो एकदम छ त्यो, तर वचनको गहिराइमा नजाने मान्छे एकछिनमा त्यो बालुवामा बसाएको घर जस्तो हुन्छ। त्यसैले मैले यहाँनिर कम्तीमा छोटो भए पनि यहाँले प्रश्नसँग वचन बुझ्न सक्नुहोस् भन्ने मेरो इच्छा छ। अब यहाँ के भनेछ, थुमाले येशूलाई र पोतिएको रगतले क्रुसमा बगेको उहाँको रगतलाई जनाउँदछ। आमेन। जब बाइबलमा रगतको कुरा आउँछ, हामीले येशूको रगतलाई सम्झौँ। सबै ठाउँ त होइन, तर यो अहिले मैले भनेको र जति पनि बाइबलका विभिन्न ठाउँमा रगतको बलिदान भनेको छ, अनि यहाँ थुमा अथवा बलिदानको कुरा छ नि, येशूको क्रुसमा भएको मृत्यु वरणको, उहाँ हाम्रो पापको खातिर मर्नुभएको भन्ने कुरालाई सम्झौँ। अब प्रस्थान 12:29-30 है, म पढौँ है त। यस्तो लेखेको छ यहाँ। अब चाहिँ बुद्धि कुरा आउँदैछ है, सुन्नुहोस् ल। मध्यरातमा 29मा मध्यरातमा सिंहासनमा बस्ने फारोका जेठा छोरादेखि लिएर झ्यालखाना हुने कैदीको जेठा छोरासम्म सबै गाई वस्तुहरूका पहिले जन्मेका समेत मिश्रमा सबै पहिले जन्मेकाहरूलाई परमप्रभुले मार्नुभयो। फारो र उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू राति नै उठे। मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। अघि उहाँले के भन्नुभएको थियो भने रगत पोत्नु है इजरायलीहरू, इजरायल रगत पोत्नु, रगत पोत्नु, रगत पोत्नु होइन भने तिमीहरूको घरमा पनि पसेर मृत्युले क्षति गर्छ, मर्छौ तिमीहरू। तर सबै इजरायलीहरूले के गरे? ढोकामा चौकसमा रगत पोते। उनीहरू अब नपोतेको कसको थियो? मिश्रीहरूको थियो। उनीहरूलाई त्यो खबर गएकै थिएन, किनभने परमेश्वरले त्यहाँनिर एउटा छुटकाराको काम गर्दै हुनुहुन्थ्यो, निस्तार गर्न लाग्नु भएको थियो। पास ओभरको त्यहाँनिर चाड सुरु हुँदै थियो। त्यसकारण उहाँले के गर्नुभयो भने यहाँ हेर्नुहोस् ल, फेरि दोहोऱ्याएर पढिदिन्छु। जब मृत्युको दूत आयो नि, मृत्यु आयो नि, मृत्यु पठाउनु भयो अथवा परमेश्वरले मृत्यु तर प्रहार गर्नु लाग्नुभयो मध्यरातमा। अनि त्यहाँको मिश्रको सबै जेठो पशु, जेठो छोरा, राजाको समेत सबैको मृत्यु आएर प्रहार भयो मृत्युले। यहाँनिर हेर्नु त, यहाँनिर मृत्यु, यो ठुलो चाहिँ मैले मृत्युको रूपमा लिएको है। यो कस्तो यो मृत्यु, यो मैले इन्टरनेटबाट निकालेको, मैले बनाएको होइन। थुमाको रगत नपोतिएको हुनाले मिश्रीहरूको सबै जेठो सन्तानदेखि जेठो पशुहरू मारिए। अब यसले के जनाउँछ भन्दा, जसले येशू प्रभुलाई विश्वास गर्दैन, चर्च आएर मात्रै हुँदैन। धेरै मान्छे चर्च आउँछ नि, चर्च आएर प्रार्थना सुनाइ हुने, निको हुने, चङ्गाइ हुने, धन सम्पत्ति आउने, पैसा हुने, रुपियाँ पैसा, घर गाडी हुने, सन्चो हुने, प्रशस्त कुराहरू त आउँछ। तर यदि साँच्चै साँच्चै उसले हृदय विश्वास गरेर रहन्छ भने उसको हालत पनि यस्तै हुन्छ। साह्रै दुःख लाग्छ, के गर्नु र? हामीले पनि हाम्रा मानिसहरू यस्तो नहोस्, तपाईँ र म त बाँचिसकेका छौँ, तर अब हाम्रा मानिसहरू पनि, छिमेकीहरू, आफन्तहरू, नातागोताहरू बाँच्नु पर्दछ। डरलाग्दो जसरी मिश्र देशमा मारिए मृत्युद्वाराको प्रहारले, त्यसरी नै मानिसहरू एक दिन नरक जाँदैछन्। अब अर्को, अब इजरायलीहरू के गर्दैछन्? इजरायलीहरू त्यो रात मिश्रीहरूको अत्याचारपूर्ण दासत्वबाट छुटकारा पाएर निस्कनलाई आनन्दले खानपिन गरिरहेका छन्। मलाई यो पढ्दाखेरि एउटा कुरा याद आउँछ। हिजो मैले यो पाठ्यक्रम तयार गर्दै गर्दा पनि याद आयो। भजन सङ्ग्रह 23 यहाँ सबैले पढ्नु भएको छ। सबै शत्रुको सामुन्ने म तिम्रो निम्ति भोजन तयार गर्नेछु। आमेन। यहाँनिर शत्रुहरूको माझमा 430 वर्षसम्म घनघोर अत्याचार गर्यो। शत्रुहरूको बिचमा दास, यस्तो डरलाग्दो कष्टपूर्ण जीवन बितायो उनीहरूले। त्यो रात चाहिँ परमेश्वरले मिश्रीहरू वरिपरि भएको ठाउँमा परमेश्वरले इजरायलीहरूलाई आनन्दसँगले खानको निम्ति शत्रुहरू वरिपरि थिए, तर उहाँले शत्रुहरूको माझमा भोज तयार गर्नुभयो। आमेन। यहाँ हेर्नु त, निस्तार कारण चाहिँ एउटै हो। फेरि पनि लगेर म के मात्र जोडिएको छु भने येशू ख्रीष्टको बलिदानसँग, थुमाको बलिदान, क्रुसमा बगेको रगत, त्यहाँबाट छुटकारा, निस्तार, पासओभर, मुक्ति, ख्रीष्ट येशूको बलिदान, यही कुराको सेरोफेरो मात्र म घुमिराखेको छु ल। निस्तार भनेको पासओभर अङ्ग्रेजीमा छुटकाराको चाड। रगत पोतिएको घरमा मृत्युले प्रहार नगर्ने, गरेन। रगत नपोतिएको घरमा परमेश्वरले प्रहार गर्नुहुने। अब त्यही भएर हामी येशूमा विश्वास गर्ने, येशूको रगतमाथि विश्वास गर्ने, रगतले धोइ पखालिएकाहरूको हामीलाई मृत्युले केही गर्दैन। शरीर त हामी मर्छौँ, तर हाम्रो आत्मा। अब यहाँनिर हामी 12:40-41 ल म पढिदिन्छु अनि लगभग लगभग एक दुईवटा सक्छु। इजरायलीहरू मिश्रमा प्रवेश गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन, ल हेर्नु, 430 वर्ष बितेकै दिन। तपाईँलाई म सामान्य ज्ञानको लागि एउटा प्रश्नको उत्तर भनिहाल्छु है। कसैले तपाईँलाई सामान्य ज्ञानमा सोध्यो, बाइबल क्विजमा सोध्यो, इजरायलीहरू मिश्र देशमा कति वर्ष बसे भनेर कति वर्ष भन्नुहुन्छ? 430 वर्ष। एउटा हो, तर धेरैले त जान्नुहुन्छ, तर कतिलाई थाहा नहुनु पऱ्यो। 430 वर्षमा इजरायलीहरू मिश्र देशमा बसे, अथवा कति वर्षमा इजरायलीहरूले मिश्र देशबाट छुटकारा पाए भन्ने प्रश्न आयो भने त्यही 430 है। इजरायलीहरू मिश्र देशमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नुभएकोले इजरायलीहरूले पनि त्यही रात जागरण बसी पुस्तौँसम्म परमप्रभुलाई आदर गर्नु। उता रुवावासी भइरहेको छ मिश्रीहरूलाई, तर इजरायलीहरू चाहिँ घरबाट फुत्त निस्क भन्नुभयो, मोसाको अगुवाईमा उनीहरू निस्के। यहाँ कथाले के भन्छ भने सुना, चाँदी, हिरा, मोती, धन सम्पत्ति विभिन्न कुरा त्यहाँबाट त्यो मिश्रीहरूले यो पनि लैजाऊ, ऊ पनि लैजाऊ, लु जाइहाल गइहाल भनेर त्यो फिरौन राजाले ओहो लु इजरायलीहरूलाई राखेर त हामी पनि सबै खतम हुने रहेछ, लु अहिले नै गइहाल, अहिले नै गइहाल भनेर त्यही रात लखेटेको छ। अनि यसरी यो लाल समुद्र, यो दायाँ बायाँ भएको चाहिँ यो छ नि निलो, यिनीहरू चाहिँ यो समुद्र अहिले रेड सी भन्छ, लाल समुद्र। यो चाहिँ निस्केर गएर अब त्यो रात परमेश्वरले अगुवाईको सुरु गर्नुभयो। यो यतातिर चाहिँ हामी जाँदैनौँ। God leading the Israelites out of Egypt, है, परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई बाहिर ल्याउनु भएको छ। अब एउटा कुरा अर्को पनि भन्न चाहन्छु, जब मिश्र देश भन्ने आउँछ नि, मिश्र देश भन्ने विषय आउने बित्तिकै सब पापपूर्ण संसारलाई जनाउँदछ र फिरौन अथवा फारो भन्ने बित्तिकै शैतान अथवा दुष्टलाई जनाउँदछ। इजरायलीहरू भन्ने बित्तिकै आत्मिक जनहरू अहिले हामीलाई पनि जनाउँदछ है। अब यहाँनिर के भन्छ भने पहिलो कोरिन्थी 5:7, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। अब हामीले निस्तार चाड मनाउनु पर्दैन, केवल उहाँमा विश्वास मात्रै गर्नु। यो पहिलो कोरिन्थी 5 अध्यायको 7 के भनेको छ भने हाम्रो निस्तारको थुमाको बलिदान भइसकेको छ। यो पद पढ्दाखेरि धेरै पटक हामी झुक्किन्छौँ। अनि तल 8मा चाहिँ के भनेको छ भने चाड मनाओ भनेर लेखिदिएको छ कि, तर पुरानो खमिर होइन नयाँ खमिरले। त्यो चाहिँ माथि हामीले सन्दर्भ हेऱ्यौँ भने चाहिँ के छ भने त्यो व्यभिचारको विषयमा, पापको विषयमा भनेको छ। अब त्यो पापपूर्ण जीवन होइन, अब बदलिएको जीवन दैनिक रूपमा ख्रिस्टको मुक्ति र ख्रिस्टको दिनुभएको छुटकारामा आनन्दित हुने भनेको। इजरायलीहरू निस्किँदाखेरि खाए पिए मोज गरे आनन्दित भए चाड मनाउँदा, हामी पनि ख्रिस्ट येशूमा दैनिक रूपमा हामीले छुटकारा पाइसकेको कुरालाई मनाउने भनेको है। त्यो पछि गएर तपाईँलाई कुनै हाम्रो प्रभुको अगुवाजनहरूले सिकाउनु होला अथवा बाइबलको विभिन्न पुस्तकहरू अब तपाईँहरूले जानेहरूले इन्टरनेटबाट पनि यो खण्डलाई सर्च गर्नुभयो भने त्यहाँ युट्युबमा पनि छ अनि गुगलमा पनि तपाईँले पाउन सक्नुहुन्छ, विभिन्न पुस्तकहरूबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो फेरि चाड मनाउने भनेको होइन है, त्यो आमा मान्नेहरूले निस्तार चाड निस्तार चाड निस्तार चाड भन्दै अब अहिले त अर्को एउटा समूह सुरु भएको छ, यो पुरानो करारको चाडहरू मनाउनुपर्छ भनेर। ती सबै इजरायलीहरूको लागि यहुदीहरूको चाड थियो, त्यो अब हामीले मनाउनु पर्दैन। तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 15 अध्यायमा दुई ठाउँ र अर्को ठाउँमा लेखेको छ कि हामी नयाँ करारका मानिसहरूले के के चाहिँ गर्नु नहुने, के के गर्ने भन्ने कुरा त्यहाँ संक्षिप्त रूपमा बताइदिएको छ। चाड मनाउनेतिर नलाग्नु ल, यसुले चाड पुरा गरिसक्नु भएको छ। अब ल अन्तिम खण्ड यही हो आजको लागि चाहिँ, अर्को पालि कति छ कति छ। यूहन्ना 1:29 के भनेको छ भने बप्तिस्मा दिने यूहन्नाले पनि यहाँ यसरी हुन्छ। अब यो पढेर चाहिँ हामी सक्छौँ। यहाँ यस्तो लेखिएको छ, भोलिपल्ट उनले अथवा बप्तिस्मा दिने यूहन्नाले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। आमेन। पुरानो करारमा इजरायलीहरूको पाप क्षमाको निम्ति पशुहरूको रगत बगाइन्थ्यो र वार्षिक रूपमा उनीहरूको पाप क्षमा हुन्थ्यो। म प्रायश्चितको दिनको कुराहरू नै आउने दिनहरूमा ल्याउनेछु, दोहोऱ्याउन। तर अब नयाँ करारमा चाहिँ हाम्रो पाप क्षमाको निम्ति चाहिँ यूहन्नाले के भन्छन् त, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भन्दै कसलाई देखाउँछन्? कसलाई देखाइरहेका छन् हजुर? यिनी लट्ठी बोक्ने चाहिँ बप्तिस्मा दिने यूहन्ना अनि उनको चेलाहरू। अब येशू यहाँ आउँदै हुनुहुन्छ, येशूलाई देखाउँछन्। बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टलाई देखाउँदै संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर भन्दछन्। भनेपछि पुरानो करारमा पशु थुमा, बाख्रा, भेडा बाख्रा, और नयाँ करारमा येशू परमेश्वरको थुमा हुनुहुन्छ। आमेन। ल बाँकी अर्को श्रृङ्खलामा आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँका छोराछोरीहरूले वचनको तृष्णासहित यो गर्मी अवस्थामा पनि, अस्पट लाग्दो अवस्थामा पनि, मनमा विभिन्न कुराहरूले असहज र बाधा दिइरहेको अवस्थामा पनि, दुष्टले वचन नसुन भनेर भनिरहेको अवस्थामा पनि, शरीरको शिथिलताको बावजुद पनि, कुनै पनि किसिमका बाधा र विघ्नहरूको बावजुद पनि वचन सुन्नुभएको छ। वचन सामान्य किसिमले बोलिएको वचन हो। यो वचनको खण्डहरूलाई मात्रै यहाँ बोलिएको छ। प्रभु, तपाईँले आज तपाईँका छोराछोरीहरूलाई जे बुझ्नुपर्ने त्यो मात्रै बुझ्न र जे अनावश्यक कुराहरू त्यो नलिन अगुवाई गर्नुहोस्। किनभने म त एउटा मान्छे हुँ। मैले बोलेको उदाहरणहरू, मैले बोलेका कुराहरू सबै तपाईँको वचन सम्मत नहुन सक्छन्, तर जे जे चाहिँ तपाईँको वचनले भने जस्तै गरिकन बोलिएको छ, त्यो वचन उहाँहरूको हृदयमा रोपिएको छ। जरा गाडिन, बढ्न, हुर्किन र यसबाट फल फलाउनको निम्ति आत्मा, पवित्र आत्मा, तपाईँ आफैले हाम्रो सहायता मद्दत गर्दै फलाउनुहोस्। प्रार्थना गर्छु, सम्पूर्ण तपाईँको पवित्र जनहरूलाई आशिष गर्नुहोस्। धन्यवाद। येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह यहाँहरूलाई। यो समय।